म त वल्लोको ठाउँमा बस्थेँ, त्यो भाइले मेरो गाउँको अङ्कल छोरोले हेर्नुहोस्, मोरे पढ्दैन पढ्ने हेर्नुहोस्, क्याम्पस जान्छु भन्दा थुलीमा गएर मर्दो रहेछ उहाँ काठमाडौँमा। अनि गाउँतिर आएर भन्यो भने अङ्कलले नपत्याउने, ए मेरो छोरो त्यस्तो छ, तैँले भन्दा हुन्छ भन्ने, मेरो छोरो डक्टर बन्छ हेर भन्नुहुन्थ्यो। मोरे पत्याएन बुढाले हेर्नुहोस्। भाइ फेरि कस्तो थियो भने भोलिपल्ट जहाँ छ आज केस फर्किनु दौडाउँथ्यो हेर्नुहोस्। मैले त्यही व्यङ्ग्य गर्न क्याम्पस पढ्न आउनुको गीत निकालेको थिएँ। तपाईँका छोराछोरीहरू क्याम्पस गएर पनि नपढेका हुन सक्छन् है भनेर व्यङ्ग्य गरेका थिएँ। क्याम्पस पढ्न आउने, सबले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने भनेर यसलाई पनि माया गर्नुभएको थियो। परार साल हाम्रा नेतालाई कुरी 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 भनेको थियो। पोहोर साल आइजा ओइकाल ट्याप्प टिपी नर्कतिर लैजा पनि भनेको थियो। हेर्नुहोस्, योपालि अर्को गीत निकालेको थिएँ, लुट्न सके लुट भन्ने। मन पऱ्यो भने ताली आफै बज्छ, मलाई थाहा छ। मैले धेरै ठाउँमा भनेको छु, यो गीत मेरो सिर्जना हुँदै होइन, सङ्कलन हो भन्छु मैले। म गरिब बस्तीहरूमा गइरहँदा, म मेरो 90 वर्ष पुगेकी मेरो हजुरआमासँग बसिरहँदा, मेरो 65 वर्ष र 70 वर्षको मेरो बुवासँग बसिरहँदा उहाँहरूले जे जे भन्नुभयो त्यसलाई मैले गीत बनाइदिएको थिएँ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा यो छुट भनेर सबैले खाएका खाइछन्। हेर्नुहोस्, मैले अहिलेबाट भनेको छैन, ऊ पुरानो हजुरबुवाका पालादेखि बाका पालादेखि अहिलेसम्म सबैले लुटेकै दिइरहेको छु मैले। फेरि यो गीतको भरम के पर्न गर्छ भने भर्खर अहिलेको मात्रै सत्तालाई भनेर भरम पर्छ। हेर्नुहोस्, मैले सुरुमै भनेको थिएँ गीतको पहिल्यै, पञ्चायत सुने, गणतन्त्र के अरे प्रजातन्त्र र गणतन्त्र भोगे, तर निस्वार्थ भावले देश र जनताको लागि माया गर्ने न कोही नेता भेटे न अरू कोही भनेको छु। त्यहाँ फेरि कोही पनि भेटेको छैन, म पनि छैन, मेरो बुवा हुन कोही पनि भएन। हेर्नुहोस्, हाम्रो काम एउटा अङ्कल हुनुहुन्छ, अब आफू चाहिँ थाई मास्टर हुनुहुन्छ हेर्नुहोस्, छोरो लगाएर बोर्डिङ हाल्नु भएको छ। अब बोर्डिङ पढाउनु थाई मास्टर हुनु नसकेर फेरि ननाडी भन्नु भने मेरो दिदीले बोर्डिङ पढाउँछ पर यति दिदी थाई मास्टर नाम निस्किँदैन, अनि लगेर बोर्डिङ पढाउनु पऱ्यो। नाम निकालेर पढाउने शिक्षक जाने सानो, नजान्ने बोर्डिङमा जाने हुन्छ त हजुर। भनेपछि हामीले सिस्टम बसाल्न सकिएन। त्यही भएर सरकारी स्कुलमा मान्छे कम, विद्यार्थी कम भयो। एउटा टुक्का छ मेरो देशमा, हाम्रा गामको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। सबैले ए अरू देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन। डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। हे कान्छा अरू देशमा पाइँदैन। ए गणतन्त्र ल्याएम भन्छन्, फालेम भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। हो भने त ताली आफै बज्छ, मलाई थाहा छ। गणतन्त्र ल्याएम भन्छन्, फालेम भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। हे कान्छा अरू देशमा पाइँदैन।
कान्छाहरू देशमा पाइँदैन। गीतले व्यङ्ग्य पारा नेपालमा छुट भनेको अब छुट लुट्न पाइँदैन, अब लुटीलाई छुट हुन्न भन्न व्यङ्ग्य गरेको, फेरि मन परे ताली आफै बच्चा मलाई थाहा छ। एक घन्टा फट्टा कराएको होइन, एक घन्टा भयो, अब 5 मिनट। अहिले पनि एक फेरि एउटा भजन गाउनु पऱ्यो, आमा धेरै आउनु भएको छ। मादल ठिक पारिछ, माथिको सियो टङ्ग